झिल्कै हुनुहुँदो रहेछ नि तपाईँ।
फेरि बोक्नुहुन्छ कि क्या हो बाजेले त एकचोटि?
सानोमा त झन् साह्रो केही गर्नुहुन्थ्यो
अब उहाँले छोड्यो भने त अर्को पनि ल्याउनुपर्छ 15 वर्षको हजुर।
बाजे।
अझै जवानी छ है।
हामी यहाँ रमाइलो भिडियो प्रस्तुत गरिरहेछौँ, तर मनमा भने कता कता खल्लो पनि महसुस भइरहेछ कि एकजना वृद्ध बुवाको साथमा छिन् भर्खर कि एकजना सानी चाहिँ नानी 21 वर्षको पूजा।
तपाईँमा त
अब हामीले रमाइलो गऱ्यौँ, हुन त दुई मुटु मिलेपछि दुईजनाको मन मिलेपछि हाम्रो के नै लाग्छ र, तर पनि यो वैवाहिक अन्तर्ताले नारीहरू पीडित हुन् या पुरुषहरूको बाध्यता हो या महिलाहरू घरेलु हिंसामा परेका हुन् अथवा हामी को अस्तित्व के छ अथवा बेरोजगार, अशिक्षा, यी सबै कुराहरू हुन् या भाग्य हो, यो मैले तपाईँकै हातमा छोडिदिएँ। कस्तो लाग्यो आजको भिडियो? मन पर्यो भने कमेन्ट्स अवश्य पनि गर्नुहोला। जस्तो लागे पनि यो बाध्यता बीचको विवाह पनि हुनसक्छ, भाग्य बीचको विवाह पनि हुन सक्छ, तर वैवाहिक बिमेल रहेको यो विवाहको रमाइला पलहरूलाई हामीले क्यामेरामा कैद गरेका छौँ। Thank you so much यहाँहरूलाई हेरिदिनु भएको छ। भिडियो मन पर्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
त्यो बोक्दा बोक्दा म बुढोले हैरान भइसकेँ।
ल ल ल हो बोक्यो होला बाजे, खतरा अहिले चाहिँ।
आफ्नो संस्कृति खै त ल नाच्दिनु त बाजे, नाच्दिनु। ल एकचोटि बोक्नु पर्यो, बोक्नु चाहिँ पर्यो बाजेले, बाजेले बोक्नु पर्यो,
हलिन लु बोजूले नाच्नु।
कति बोक्नु हो मैले?
एकचोटि बोक्नु पर्यो।
उसले पो बोक्छ त, मैले कहाँ बोक्नु?
लु पूजाको हात त्यस्तो छ नि त एउटा।
होइन
आज बोकिदिनु नि त, आज चाहिँ आज बोकिदिनु नि
पूजाले त कहाँ बोक्नु त?
आज त उसले दैली अस्तिको दिन पनि मैले बोकेकै हो।
त। भोलि आउनेलाई नबोकिदिनु, बिचरा पूजाले बोक्नु सक्दैन नि त।
आज एकचोटि बोकिदिनु न।
पूजाले त अब हात लगाएपछि बोक्ने हो नि त हजुरलाई।
अब अहिले तपाईँको हात उठ्दा तपाईँले बोक्नु न।
अब त्यो हात पनि लगाउने भएपछि अनि बोक्ने, फेरि दिने हो।
ल गालामा मही खाइदिनु न, गालामा।
हो
अब बज्यूले पनि पालो।
ल बज्यूले खानु पर्यो नि त।
त मेरो तर्फबाट 500 तपाईँहरूलाई है त।
जो
थाहा त लु, उहाँको लागि मात्रै भयो, अरूको लागि।
उहाँलाई मात्र देखाइदिनु।
अब फेरि आउँछ नि त बाजे पालो पालो।
उहाँलाई मात्र देखाइदिनु, उहाँलाई मात्र।
उहाँलाई देखाइदिनुहोस् त।
अनि तपाईँले चाहिँ त्यो
सबैले दिनुहुन्छ, सबैले दिनुहुन्छ, सबैले दिनुहुन्छ।
हजुर के हुन्न
हो
होइन।
ताली ताली ल।
अनि बोजू, माया प्रीति कसरी बसिरहेछ हिजो आज?
यसरी नै कसरी।
म पुगेर आएको मान्छे हो। त्यसले गर्दाखेरि म जाँदैछु नानी, घरमा के कसो छ भनेर म हिँडेको मान्छे हुँ। अनि अहिले सामानहरू के त के यताउति गरेर जाने मान्छे हुँ। अब रातभरि भोलि यतिखेर म बिदा हुने मान्छे हुँ। त्यसले गर्दाखेरि अब यसले घर कसरी लिप्थ्यो होला र कसरी मेरो लुगा धुन्थ्यो, कसरी मेरो त्यो भाँडाकुँडा धुन्थ्यो र भात कसरी पकाइदिन्थ्यो म जान्दिनँ, तपाईँहरूले आफै जान्नु। यो टेलिभिजनमा हालेको सब यो अन्तर्राष्ट्रले पनि कुरो बुझोस्, यो मेरो घर बनाउनु पर्छ अथवा म जान्दिनँ हजुर।
त्यति कुरा चाहिँ हुनु पर्यो होइन।
मेरो घरमा
लु नि त बा, अब चाहिँ सुनाइदिनु न त कहानी, अघि कसरी भेट भयो भनेर सोधेको थियौँ नि हामीले।
के छ
यो कहानी
हजुर।
हजुरको, के छ आर्थिक अवस्था कमजोर छ?
आर्थिक त हेर्नुहोस् न, आर्थिक के तपाईँले जो जम्मै देखिरहेको
हजुर हजुर हजुर, होइन कहिलेकाहीँ त देखाउने र खाने दाँत भिन्दै हुन्छ नि त बा, त्यही भएर।
खाने त अब मेरो भात खाँदैछु, अब धान बटुलेको छुइनँ, कति के हुन्छ।
आहा आहा आहा।
एउटा कुरो कहानी तपाईँहरूले पहिले सुझाव गरेको, मैले यो मेरो श्रीमती हो, मेरो अर्थात् मेरो नाति पनातिनी पनि हो। मेरो नातिनी 54 सालको छ भने जो 56 सालको मान्छे हो। तर कसरी ल्याएँ भने ऊ काठमाडौँ बस्ने मान्छे कसरी ल्याएँ होला र तपाईँलाई सोध्नु।
हजुर।
तर मैले भनी लगाएको होइन, यो कुरो सोध्नु, यो बोली वचन हो सब कुरो।
धामी हुनुहुँदो रहेछ बा, लगाउनु भयो कि?
छोरी चेली छ र नि तपाईँले भन्नु, छोरी चेलीको कुरा अगाडि नगरौँ भनेपछि मैले उहाँ काठमाडौँ भएको मान्छे बोलाएको आयो। आएपछि मैले के सोचेँ भने अहिले पनि छ मेरो नाति र नातिनी दुईजना, यी अन्तर छ।
बिहान खाएको मान्छे बेलुका 12 बजी रातमा कोही बेला खानुपर्छ। म कतिखेर आउँछु त्यतिखेर पाउँछु। त्यो खानु नपाएपछि मैले ल्याउनु पर्यो, बाध्यता परेको है। अनबालाको मान्छेले ल्याउनु परेको बाध्यता परेर मैले ल्याएको हुँ।
हजुरको उमेरलाई म्याच हुने पनि भेटिन्थ्यो होला नि त, माया बसो भन्नु न, त्यतै जुरेको रहेछ होइन?
ए यो मेरो निधारमा त्यस्तै जुरेको हो, यो निधारमा जुरेर मैले ल्याएको हो।
नत्र त
तपाईँले कुनैले गुनासो नगर्न दिनु।
गुनासो गरेको छैन नि हामीले।
त
तपाईँहरू दुईजनाको मन मिलेपछि हाम्रो के गुनासो र?
कोही कन्या केटाकेटी छ भने पनि गुनासो नगर्नु है।
बाबाले मलाई साह्रै मजाले यताउति कुरा गर्नुभयो।
अनि मैले के गरेँ भने उहाँ माघ 7 गते हामी छुटेको, ऊ काठमाडौँ होइन, काठमाडौँ गएको व्यक्ति हो।
बिहे गर्नु ए
म 4 गते उहाँबाट म फर्केको मान्छे, माघ 4 गते फर्केर ऊ 7 गते काठमाडौँ गयो। काठमाडौँ गएर फागुन 19 गते मैले घरभित्र भित्राएको। त्यो किनभने आफ्नो मनले।
होइन, पहिलोचोटि चाहिँ कसरी भेट भयो क्या तपाईँको उहाँसँग?
ए पहिलोचोटि उहाँको बाबालाई बिमारी थियो, म के के गर्नु गएको थिएँ, म उहाँलाई देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ।
ए हजुर, थिएन।
अब अहिले पनि सोद्धा हुन्छ, मेरो भाइले उसको दिदी फुपूको छोरी ल्याएको हो, यहीँ मङ्गल सिद्धि छ, अहिले पनि छ। अहिले चाहिँ दिदी चाहिँ जेठी सासू चाहिँ दुधियामा गएको छ, मलामी गएको छ, म चाहिँ यता आइगएँ।
हजुर,
अब मेरो व्यवहारले गर्दाखेरि
हामीले बाजेको मात्रै धेरै कुरा सुन्यौँ, अब यता बजै नै भन्नु त होला नि, बाजे भनेपछि होइन बहिनीलाई
अब बजै भन्छौ कि बजु भन्छौ कि आमै भन्छौ कि त्यो त तपाईँको जिम्मावारी है त्यो।
बज्यू भन्नु पर्यो। बज्यू भनौँ न, बज्यू।
भनेपछि
कस्तो लाग्छ पूजा हजुरलाई बजु भन्दा कस्तो लाग्छ?
खुसी नै भनौँ न।
खुसी हुनुहुन्छ बाजेसँग विवाह गरेर है? के भन्नुहुन्छ, विवाह भनेको यस्तै रहेछ?
अनि मैले फागुन 19 गते मैले ल्याएको यो, त्यो पनि कहाँको बिहान दिउँसो राति ल्याउनु पर्यो
हजुर। अनि तपाईँ बिहे गरिकन ससुराली जानुभएको छ?
छ।
गइसक्नुभयो?
ए कोही कति
त्यहाँ हेर्न हजुरलाई पुरा हेर्ने भिड भयो कि भएन ससुराली जाँदा?
अब भए के गर्नु त, भिडमा भिड भयो भए पनि अब भयो, नभए पनि भयो।
अनि पूजालाई चाहिँ रमाइलो लाग्यो कि अनौठो लाग्यो, के लाग्यो त्यतिखेर माइती जाँदाखेरि? सबै
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। विवाह
अनि
होइन बाजेले यति कलिलो नानीलाई चाहिँ जुन प्रेम प्रस्ताव राख्ने, प्रेम भयो भन्नुभयो नि त,
गरेर खुसी हुनुहुन्छ तपाईँ?
हजुर
प्रस्ताव राख्ने आँट चाहिँ कसरी गर्नु मान्छ भन्ने लाग्यो सुरुमा?
सुरुमा लागेर त मैले गरेको, नलाग्दा के नगर्नु
कसरी अलिअलि पूजाले हिन्स दिएको थियो, बज्यूले हिन्स दिएको थियो क्या अलिअलि नजिक आउँदा मिल्छ है भनेर?
त्यो त। हजुर त्यो त के खाएको थियो होला नि त,
यो त बाजेले पक्कै पनि मनी चाहिँ लाउनै भयो जस्तो लाग्यो मलाई त। मेरो विचारमा चाहिँ
त्यो त पछाडि लगाएको तपाईँले नसोध्नुहोस्, त्यो पछाडि लगाएको चाहिँ नसोध्नुहोस्।
खतरै लगाएको माया बसिसकेपछि बिहा गरेपछि चाहिँ मनी लगाएको होइन?
होइन, मेरो विचारमा चाहिँ मेरो व्यक्तिगत कुराले
लभ चाहिँ कति दिन पर्यो नि?
हजुर ए लभ त हामीले त्यति वास्ता भयो होइन हो, त्यो त
लभ कति दिन पर्यो बाजे बोजूको?
सिधै सिधै विवाहको प्रस्ताव कि
लभ परेकै वास्ता
वास्ता भएन।
भागी विवाह भयो कि मागी विवाह भयो?
भागी विवाह हो,
भाग्नुभयो है। अनि सुरुमा कहाँ लिएर जानुभयो त? अनि भगाएर चाहिँ घरै लानुभयो कि घरैमा ल्याउनु?
घरै ल्याएको, घरै ल्याएको, घरै ल्याएको। मैले दमक त्यो उता यो पूर्व बस स्टेसन त्यो चेक बसे कि उँभो ल्याएको मैले।
कस्तो फिल भएको थियो हजुरलाई त्यतिखेर महसुस?
ए त्यहाँ त के त हुन्थ्यो हुन्थ्यो नि त्यो त।
जुरुक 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 हो?
अगाडि नजाउँ न।
अनि बाजे भगाएर ल्याउँदाखेरि नि उता माइती पक्षबाट चाहिँ त्यस्तो केही भएन?
ए त्यो त हलको भयो ल्याउने त्यो त।
धेरै ल्याउनु भएको?
ए कि त टेरिका बुढो मान्छेले मेरो
ए लगेँ भन्नु परेन त नि, मैले लगेँ भनेको हो।
यति बुढो मान्छेले मेरो कलिलो छोरी लग्यो भनेर त आएन नि सुर्केर
के भन्नुभयो त अनि?
ए के कसो त त्यो लगे
भने,
छोडिदिए,
सक्यो है,
होइन पाखुरा सुर्केर आएन नि भनेको।
छोरी नि भारी भयो जस्तो गर्नुभएछ।
आएन हजुर। त्यो चाहिँ नभएको कुरो नभएको।
अनि पूजालाई चाहिँ भागेर आएको दिन कस्तो फिल भएको थियो? कस्तो भयो? घर जानु कि डर लाग्यो कि यस्तो बुढो मान्छेसँग म के गर्दैछु, जानु हुँदैन, अब केही भयो भने अथवा पाल्लान् नपाल्लान् के हो के हो त्यस्तो लागेको थिएन
त्यस्तो केही लागेन।
कि एकदम विश्वास लागेको थियो, माया गर्नुहुन्छ भन्ने लागेको थियो है? के भन्नु भन्दा
अनि अहिले कसरी चल्दैछ?
आफ्नो त।
10 महिना भएछ विवाह भएको, जिन्दगीहरू
यसरी नै चल्दैछ नि।
जिन्दगी अहिले राम्रो छ, राम्रो
राम्रै छ है? मान्छेहरूले कतिको कुरा गर्छन् गाउँतिर? अब भिडियो त तपाईँको एकदमै धेरै।
हो। यो कुरो नभन्नु। आज 7 दिन भयो यो भिडियोमा यो अन्तर्राष्ट्र गएपछि यो चलेको यो नभए अरू त
कतिको भिड हुन्छ? भिड हुन्छ यहाँनिर बिहानदेखि
कसैले के
कतिको भिड हुन्छ त्यो थाहा भयो नि त, त्यो तपाईँले सोध्नु पर्दैन नि।
बेलुकासम्म भएको भए हुन्छ है।
हजुर, हजुरको के गरेर अहिले चाहिँ धामी झाँक्री गर्नुहुन्छ हजुर? ए हजुर हजुर।
धामी झाँक्री जडीबुटी इत्यादि गर्नुहुन्छ होला कि गर्नु न?
जडीबुटी त गर्दिनँ, अरू गर्छु।
ए।
माया त एकदम प्रगाढ भएको देख्छु म भिडियोहरूमा होइन।
माया त प्रीति, माया प्रीति भनेको तपाईँले जानेको छैन।
अहिले यहाँ पनि देखाइदिनुहोस् न माया।
माया प्रीति भनेको कस्तोमा हुन्छ भन्ने कुरो तपाईँले जानेको रहेनछ भन्ने कुरो।